अब हिमाली भेगमा अब
टेस्ट फरक हो सर यसको। हिमाली भेगमा हुन्छ, हिउँमै बस्ने जात हो।
बसेको।
अनि जडीबुटी खाएको हुन्छ, यसले यार्चा खाएको हुन्छ, अरू जडीबुटीहरू धेरै खाएको हुन्छ।
हजुर।
त्यो भएर मासुभन्दा पनि यसको स्वाद भनेको तपाईँको झोलमा बढी स्वाद हुन्छ।
हजुर, स्वाद टेस्टको लागि।
टेस्टको लागि तपाईँको झोल बढी टेस्ट आउँछ यसको।
अनि यो जडीबुटी अब खाएर बस्ने भएको हुनाले यसको रोगहरू
जडीबुटी त जडीबुटी नै खाएर हिउँमा, यसो हिउँमै बस्ने, पानीमै बस्ने जात हो यसको।
ए
त्यो मान्छेले त तपाईँको अब हिमालबाट आएको जडीबुटी खाएको भनेर मान्छेले टिपिहाल्छन् जसले पनि। अब चिजमा पनि फरक छ।
चिजमा पनि फरक छ।
अब यता चाइनाबाट च्याङ्रा आउँछ तपाईँको, फर्मको च्याङ्रा आउँछ तपाईँको। अब हुन त च्याङ्रै हो, तर फर्ममा पालेको हुन्छ। अब हाम्रो के हुन्छ भने तपाईँ जङ्गलमा जडीबुटी खाएको हुन्छ यो। यसको फर्मसम भन्ने हुँदैन। यसको सिधै मालिकले 300-400वटा पाल्या हुन्छ, सिधै 2-3 जना गुवाला राखेर डाँडैमा बसेर अनि डाँडैमै घाँस खाने हुने नि। अब त्यो जडीबुटी प्रायः प्रयोग भएको चिज हो यो।
प्रयोग भएको चिज।
हामी यसलाई औषधिको रूपमा तपाईँको शीत भन्छ, शरीरमा शीत र टाउकोमा शीत भएपछि तपाईँको यसको टाउको पकाएर खाँदा घाममा पर्दा तपाईँको एक हप्तामै हस्पिटल जान जरुरत पर्दैन हामीलाई सर। अब अहिले यस्तै भएको छ सर। अब 6-7वटा अब गाडीमै मरे। अब त्यस्तै अब केहीलाई चोट पनि लागेको छ आधालाई।
ए ल्याउँदा ल्याउँदै गाडीमा मरे।
ल्याउँदा ल्याउँदै माथिबाट त्यो फल्याकहरू झरेर अनि त्यो फल्याकले चोट पनि लाग्यो अलिअलि। अब त्यो भएर अलि उपचार पनि गरे हो सर। अब के छ हेरौँ अब कस्तो हुन्छ माहौल। अब त्यही पनि उहाँहरूले मिलाएर लिने क्रममा अनि व्यापारीलाई बढाउने क्रममा अनि माल सस्तो उपलब्ध गराउने क्रममा उहाँहरूको हातको कुरा हो क्या। किनभने 10 जना आउने ठाउँमा 20 जना आयो भने त माल तपाईँको सस्तो त खाने तपाईँको जनताहरूलाई त 2-4 रुपियाँ सहुलियत भइहाल्छ नि त।
नमस्कार साथीहरू, तपाईहरुलाई आजको नयाँ भिडियोमा स्वागत छ र आज हामी भक्तपुरको सल्लाघारी भन्ने ठाउँमा आएका छौँ र तपाईहरु यहाँ भिडियोमा पनि देख्न सक्नुहुन्छ धेरै सङ्ख्यामा विभिन्न जातिका भेडा चेङ्राहरू यहाँ दशैंको लागि भनेर बेच्न राखिएको छ। र यो चाहिँ हिमाली भेगहरू जस्तै दार्चुला, जोमसोम, मुस्ताङ, उपर मुस्ताङबाट चाहिँ यहाँ करिब 15-20 दिन लगाएर यहाँका भेडा व्यवसायीहरूले, च्याङ्रा व्यवसायीहरूले यो ठाउँसम्म चाहिँ झार्नु भएको छ। र यसको बारेमा डिटेल हामीले यसको बारेमा कुरा गर्ने नै छौँ, तबसम्म हाम्रो भिडियो हेर्दै गर्नुहोला। र यसको रेट कति छ, प्राइस कति छ र मासु चाहिँ कति पर्दो रहेछ, मासु चाहिँ यसको काटेर बेच्दाखेरि र यसको बारेमा डिटेल रूपमा अझै ल्याउँदाखेरिको दुःख सुखको कुराहरू सम्पूर्ण कुराहरू हामीले जोड्ने नै छौँ। तबसम्म हाम्रो भिडियो हेर्दै गर्नुहोला। र सर्वप्रथम हामीलाई जानकारी दिनको लागि यहाँ एकजना सर हुनुहुन्छ, उहाँ पनि एउटा भेडा व्यवसायी या च्याङ्रा व्यवसायी हुनुहुन्छ। सर्वप्रथम हामीले उहाँलाई स्वागत गरौँ। नमस्कार सर, तपाईँलाई आजको हाम्रो कार्यक्रममा स्वागत छ।
नमस्कार सर, नमस्कार।
अनि आरामै हुनुहुन्छ?
आरामै सर, अब आरामै भन्नुपर्छ हामीले पनि। अब
अनि तपाईँको सर्वप्रथम परिचय दिनु न।
मेरो कर्णाली प्रदेश कालीकोट जिल्ला हो मेरो घर सर।
हजुर,
अहिले बसाइ मेरो काठमाडौँ हो।
काठमाडौं हो।
हजुर,
अनि यो जस्तै दशैंको लागि चाहिँ भेडा ल्याउनु भएछ, च्याङ्रा ल्याउनु भएछ, यो कहाँदेखि ल्याउनु भयो?
यो दार्चुलाको अपी हिमालबाट आएको सर। हाम्रो मार्मामा लोड भएको गाडी, मार्मा गाउँपालिका।
हजुर।
अब त्यहाँबाट हिँड्दा हिँड्दा अब गाह्रो भयो हामीलाई, पिर पऱ्यो होइन। अब गाडीको माथिल्लो तला तपाईँको भत्किएर 3-4वटा मऱ्यो सर, तल्लो तला परेर हामीले मर्का छ अलि।
हजुर।
अब केही गरौँ कि भनेर अब सोचिएको हो। अब त्यो भाग्यले साथ दिएन भनौँ।
ए जस्तै यो तपाईँले जस्तै आफैले पाल्नुहुन्छ कि अब अरू कृषकबाट ल्याउनुहुन्छ?
कृषकबाट खरिदेर ल्याएको सर हामीले, कृषकबाट ल्याएको।
ए अरू कृषकबाट खरिद गरेर ल्याउनुहुन्छ। ए भनेपछि तपाईँ यहाँबाट अब उहीँ जानुहुन्छ, गाडी लगेर जानुहुन्छ कि कसो?
गाडी हामी यताबाट होइन सर, गाडी त्यहीँबाट ल्याउँछौँ हामी।
हजुर।
अब जाने त यतैबाट हो, अनि गाडी त्यहीँबाट ल्याउँछौँ हामी।
ए अनि यो दशैंको बजार कस्तो रहेछ यसको भेडा च्याङ्राको?
अब अहिले कस्तो छ सर, अब अहिलेको माहौल हेरौँ कस्तो छ। पोहोरको साल त अब ठिक ठिक भयो होइन।
हजुर।
अब पोहोरको दुःख पीडा भनेको नै आफ्नो लुगा रोटी एक जोडसम्म बदल्न सकिएको हो। अब त्यही आशले गर्दा पनि अब अहिले गरौँ कि भनेर गया हो। अब अहिले यस्तै भएको छ सर। अब 6-7वटा अब गाडीमै मरे। अब त्यस्तै अब केहीलाई चोट पनि लागेको छ आधालाई।
ए ल्याउँदा ल्याउँदै गाडीमा मरे।
ल्याउँदा ल्याउँदै माथिबाट त्यो फल्याकहरू झरेर अनि त्यो फल्याकले चोट पनि लाग्यो अलिअलि। अब त्यो भएर अलि उपचार पनि गरे हो सर। अब के छ हेरौँ अब कस्तो हुन्छ माहौल। अब
ल्याउन सर कति दिन लाग्दो रहेछ यो?
तपाईँको माथि सात गङ्गा भन्ने ठाउँबाट हिँडालेपछि तपाईँको गाडी भएको मार्मामा तपाईँको 4 दिन लाग्छ सर हिँडेर।
हजुर।
अनि मार्माबाट लोड गरेपछि त्यही लाग्छ 2 रात 1.5 दिन लाग्छ तपाईँको, 3.5 दिन लाग्छ।
डेढ दिन लाग्छ। हजुर। अनि जस्तै यो जस्तै यहाँ अब कस्तो दशैंको बजार भनेर अब यो ठाउँमा लाउनु भएको कि कस्तो आफ्नै बजार खोल्नु?
यो अब मार्केट त नगरपालिकाले चलाएको फिल्ड हो यो।
हजुर।
अब नगरपालिकाले हामीले भाडा दिएको छ।
हजुर।
अनि पोहोरको साल तपाईँको अब 40,000मा दिएको थियो, अहिले तपाईँको अब 3,000 बढाएर 43,000मा दिएको छ होइन सर।
हजुर।
अब सबैलाई त्यही गरेको छ भने हामीलाई पनि पिरमर्का केही होइन। अब पोहोरको साल गर्दा अहिले अब 3,000 बढी गयो, पिरमर्का 35,000 रुपियाँ तपाईँको नआउने पैसा हो हाम्रो। अनि 5,000 रुपियाँ लगभग 1-2 महिनापछि फिर्ता आउँछ हाम्रो।
ए, अनि कति दिन लाग्छ सर यो बजार यहाँ?
हाम्रो त्यही 6-7 दिन लाग्छ सर।
यो ठ्याक्कै यो तपाईँको बजार कहाँनिर छ ठ्याक्कै भनिदिनु न।
यता सल्लाहगाडीको ठ्याक्कै राधे राधेको अगाडि भनौँ, सल्लाहगाडीको तलपट्टि चौरमा।
चौरमा? हजुर। यहाँ खसी बजार नै लागेको छ होइन?
बजारै लाग्छ, खसी बजार, खसी मेला हो यो।
अनि कसै त जस्तै तपाईँको अब भिडियो हेरेर च्याङ्रा अब भेडाहरू कसैलाई लिन मन लाग्यो भने तपाईँलाई कसरी कन्ट्याक्ट गर्ने, जस्तै फोन नम्बरहरू तपाईँको?
हाम्रो कन्ट्याक्ट त अब हुन्छ, इष्टमित्रहरू पनि छन्, अब दाजुभाइहरू पनि धेरै छन् हाम्रो परिचय भएका यता।
हजुर।
अब उहाँहरूसँग कन्ट्याक्ट गरेर अनि उहाँहरूले पनि अब कतिसम्म बिकाउने भन्ने हुन्छ सल्लाह हाम्रो, यति तपाईँले बोलाउने, उति अर्काले बोलाउने, अर्काले बोलाउने भनेर हाम्रो सल्लाह नै त्यही हुन्छ। अनि हामीले त्यसरी नै मार्केटिङ गर्छौँ हामी।
ए, अनि तपाईँको कन्ट्याक्ट नम्बर कसैले गर्नु पर्यो?
मेरो कन्ट्याक्ट नम्बर 97 67 43 67 83 सर।
जस्तै यो तपाईँले अब खरिद गर्दाखेरि कतिमा खरिद गर्नुहुन्छ उहाँले?
खरिद गर्दा त्यही पर्छ सर हाम्रो 25, 26, 27, 28 हेरेर हुन्छ।
28,000।
28,000। अब
केजीको हिसाबले लिनुहुन्छ कि जस्तै कट्टाकै हिसाबले लिनुहुन्छ?
हाम्रो त्यहाँ अब केजीको हिसाब पनि हुन्छ सर। केजीको हिसाब भएपछि 520 रुपियाँ छ हाम्रो त्यहाँ भेडाको, अनि 650 रुपियाँ लाखाको छ, च्याङ्राको छ हाम्रो।
हजुर। हजुर।
अनि त्यहाँबाट अब गाडी भाडा जोड्दा त्यही पर्छ 850, 900, 1000सम्म। अब
जस्तै यहाँ अब बेच्दाखेरि लगभग कति रेट रहेछ यसको तपाईँले बेच्दाखेरि बजार भाउ?
रेट तपाईँको बजार भाउ त अब 1372 रुपियाँ छ।
हजुर।
अब हामीले बेच्ने गरेको त्यही 1100, 1000, 900 जस्तो गरेर आउँछ त्यस्तै।
जस्तै यो सिङ्गो अब त्यति पर्छ कि अब यो मासु काटेर काटेर
मासु काटेर पनि अब 1500, 1800 पर्छ।
हजुर।
अनि सिङ्गो बेचेपछि त्यही 1050, 1100मा दिन्छौँ हामी।
जस्तै यो च्याङ्रा र भेडाको यो फरक छ कि कस्तो एउटै छ?
फरक फरक हो सर हाम्रो, भेडाको र च्याङ्राको फरक हो।
फरक है। भेडाको कति कति जति छ?
भेडाको अब 850 भनाइ छ तपाईँको, 800 लास्ट तपाईँको मेला सिद्धिएपछि 700सम्म दिन्छौँ हामी।
ए, अनि यो च्याङ्राको?
च्याङ्राको त्यही हो, बजार भाउ 1272 अनि नै 1372, अनि बेच्ने त्यही हो 1150, 1050।
जस्तै यो च्याङ्राको भाउ चाहिँ अलि महँगो देखियो होइन, जस्तै यो के का लागि महँगो खास? अब यसको टेस्ट फरक हो कि अब हिमाली भेगमा अब बचेको?
टेस्ट फरक हो सर यसको। हिमाली भेगमा हुन्छ, हिउँमै बस्ने जात हो, अनि जडीबुटी खाएको हुन्छ, यसले यार्चा खाएको हुन्छ, अरू जडीबुटीहरू धेरै खाएको हुन्छ।
हजुर।
त्यो भएर मासुभन्दा पनि यसको स्वाद भनेको तपाईँको झोलमा बढी स्वाद हुन्छ।
हजुर, स्वाद टेस्टको लागि।
टेस्टको लागि तपाईँको झोल बढी टेस्ट आउँछ यसको।
अनि यो जडीबुटी अब खाएर बस्ने भएको हुनाले यसको रोगहरू
जडीबुटी त जडीबुटी नै खाएर हिउँमा, यसो हिउँमै बस्ने, पानीमै बस्ने जात हो यसको।
ए, त्यसै त्यही भएर नै बढी भएको।
त्यो भएर टेस्ट। अब तलतिर पालेको लोकल खसीले हामी 650 दिन्छौँ भने माथितिरबाट आएको त्यही हो सर।
हजुर।
अब बजार भाउ सरकारले तोकेको हुन्छ, अब त्यही अनुसारले हामीले डिलिट गर्ने हो माल।
भनेपछि यसको रेट अनुसार यसको काम पनि हुने भयो। अनि यो जस्तै यो अब तपाईँले अब जस्तै हिमाली भेगबाट ल्याउनु भयो यो भेडा च्याङ्रा होइन, जस्तै यो चाहिँ अब अलि पहाडी इलाका भनौँ न, अब काठमाडौँ जस्तो ठाउँमा, भक्तपुर जस्तो ठाउँमा जस्तै यो कसरी बस्दो रहेछ?
हजुर,
अब यसलाई बिरामी सिरामी केही हुन्छ कि हावापानीले गर्दा?
बिरामी त हुन्छ सर, गर्मी भएपछि बिरामी हुन्छ।
हजुर।
अनि पानी नपाएर पनि अब पिसाबहरू रोकिने काम, दिसाहरू पनि रोकिने काम भइरहेको छ यता। यिनीहरू भाँडोको पानी खाँदैनन्, अब बग्ने पानी यता पाउँदैन हामीहरूले।
हजुर।
अहिले भाँडाको पानी कहिले खान्न, दाना भनेको पटक्कै खाँदैन यिनीहरूले, घाँस मात्रै यिनीहरू खाने सर,
हजुर, घाँस मात्रै, दाना पनि केही पनि खाँदैन।
दाना पानी केही पनि चल्दैन यिनीहरूको, नुन बाहेक अरू केही चल्दैन यिनीहरूको।
ए,
अब भाँडाको पानी खाँदैन भनेपछि सर अब यिनले खाने त बग्ने पानी मात्रै हो।
अनि यो रोग लाएर कतिको मर्ने गरेछ जस्तै यहाँ ल्याउँदा?
रोग खास त्यही होइन, मेरो रोगसोग केही थिएन सर, त्यो गाडीमा लागेर चारवटा दबेर मरेको हो।
हजुर।
अनि 75 तल थियो, 75 माथि थियो, अनि बिचको साप्टा भागेर तपाईँको माथिबाट 75 तल झरेर त अनि दबेर मरेको चारवटा।
ए, जस्तै तपाईँले यहाँ ल्याउँदाखेरि जस्तै यो आत्तिने अब भाग्ने दौड्ने कतिको गर्ने रहेछ यो?
खास त्यस्तो गर्दैन हाम्रोले।
ए, गर्दैन।
यो अरूको भाग्छ होला, हाम्रो तपाईँको जुन ठाउँमा राखे त्यही ठाउँमै बस्ने हो यो।
त्यही त हामीले त्यही त यहाँ अब हामी बाँधेको पनि देखिएन होइन, अब खुल्ला छोडिएको देखियो।
यो बाँध्न पर्दैन सर, भाग्दा पनि भाग्दैन हाम्रो। यसको 24 घन्टा खुल्ला हुन्छ यो।
दौड ए, खुलेको खुल्ला,
तपाईँको सर्दीमा पनि त्यही हो, बर्खा पनि त्यही हो,
यो खुल्ला चौरमा पनि कतै जाँदैन।
कतै जाँदैन यो।
ए,
अनि त्यो भएको ठाउँमा पनि यस्तै खुल्ला हो, लगभग 2-3 किलोमिटर माथि हुन्छन् यिनीहरू, अनि गोठालाहरू 2-3 किलोमिटर तल हुन्छन्।
हजुर, तल हुन्छ।
अब डाँडामा बाघ हुँदैन सर, त्यहाँ भालु पनि हुन्न, डाँडैमा बस्ने डाँडैमा खाने त्यही हो। अब शनिबारको शनिबार जान्छन् गोलाहरू, नत्र बाँकी उनीहरूको भेटघाट पनि हुँदैन।
हजुर। जस्तै यो अब जङ्गलमै चर्ने जात चर्यो।
जङ्गलमै चर्ने, पाटनमै चर्ने हो माथि।
ए,
अब सातगङ्गा भनेको तपाईँको अब दार्चुलाकै मार्माकै तपाईँको यो एर्चा भएको ठाउँ हो क्या, एर्चै टिप्ने ठाउँ हो त्यो।
यार्सा भएको ठाउँ, एकदम हिमाली ठाउँ। त्यही त।
अब रासन तपाईँको सर त्यहाँबाट कति 60 रुपियाँ केजी अहिले हामीले पनि बोकेर त्यो खाएछौँ हामीले। रासन अहिले 60 रुपियाँ केजी बोक्छन् तपाईँको, गाडी पुगेको छैन तपाईँको, 4 दिन लाग्छ।
ए, उहाँ गाडी पुग्छ कि पुग्दैन? गाडी अझै पुगेको छैन।
यो भएको ठाउँमा ठ्याक्क 4 दिन लाग्छ हिँडेर,
ए, जस्तै यो भएको ठाउँबाट जस्तै गाडी आउने बाटोसम्म आउनलाई चाहिँ कति दिन लाग्यो?
4 दिन, 4 दिन हिँडेर।
4 दिन हिँडेर। ए, त्यहाँदेखि बल्ल गाडीमा आउनु।
त्यहाँदेखि पनि बल्ल गाडीमा हो।
ए, दुःख रहेछ त्यसो भए।
दुःख त अब सर हुन्छ त्यही हो, अब दुःख नगरेर अब पुग्दैन, अब दुःख गर्नु पऱ्यो।
हजुर।
दुःखको बावजुद अब त्यही भाग्यले साथ दियो भने हो सर।
जस्तै अहिलेसम्म यो दसैँको माहौल बजार अब कतिको बिक्री भइरहेछ तपाईँको चहल पहल?
अब आज हिजो अस्ति आएको ठिकै ठिकै भएको छ सर मेरो, 3-4वटा हिजो पनि गयो, 8-10वटा आज पनि गयो।
हजुर।
अब जान्छ होला अब सायद अब बुझेको मान्छेले त तपाईँको अब हिमालबाट आएको जडीबुटी खाएको भनेर मान्छेले टिपिहाल्छन् जसले पनि। अब चिजमा पनि फरक छ।
चिजमा पनि फरक छ।
अब यता चाइनाबाट च्याङ्रा आउँछ तपाईँको, फर्मको च्याङ्रा आउँछ तपाईँको। अब हुन त च्याङ्रै हो तर फर्ममा पालेको हुन्छ। अब हाम्रो के हुन्छ भने तपाईँ जङ्गलमा जडीबुटी खाएको हुन्छ यो, यसको फर्मसम भन्ने हुँदैन। यसको सिधै मालिकले 300-400वटा पाल्या हुन्छ, सिधै 2-3जना गुवाला राखेर डाँडैमा बसेर अनि डाँडैमै घाँस खाने आउने नि। अब त्यो जडीबुटी प्रायः प्रयोग भएको चिज हो यो।
परेको भएको चिज।
हामी यसलाई औषधिको रूपमा तपाईँको शीत भन्छ, शरीरमा शीत र टाउकोमा शीत भएपछि तपाईँको यसको टाउको पकाएर खाँदा घाममा पर्दा तपाईँको एक हप्तामै हस्पिटल जान जरुरत पर्दैन हामीलाई सर। हामीले पहिलेबाट जानकारी पनि हो, हामीले पालेको जात पनि हो यो।
ए,
यो भेडाबाट तपाईँको धेरै मात्रामा उपलब्ध औषधि हुन्छ यो टाउको खुट्टाले
औषधि हुन्छ। भेडा च्याङ्रा दुइटैले।
दुइटैले।
ए, जस्तै यो भेडा अब च्याङ्रा अब पूजा गर्ने अब चलन पनि हुन्छ होइन, भेडा गर्छन् कि च्याङ्रा कस्तो पूजाको लागि कतिको लान्छन् यो?
अब त्यो त देवता अनुसार हुन्छ सर।
हजुर।
कुनै देवताले तपाईँको अब च्याङ्राको पूजा खान्छ, बार्खाको पूजा खान्छ भने कुनैले भेडाको पूजा पनि खान्छ।
ए,
अब हाम्रो देवता तपाईँको ठुलो देवता हो लिगासानी भन्ने, हाम्रो देवताले तपाईँको दुइटैको पूजा खान्छ, भेडाको पूजा पनि खान्छ, च्याङ्राको पनि खान्छ,
ए, जस्तै यो दशैंमा यो आफ्नो मासु प्रयोजनको लागि मात्रै नभएर यो पूजाको लागि पनि लाने गर्नुहुन्छ होइन?
पूजाको पनि लान्छन्।
ए,
अब तपाईँको यो
जस्तै पूजाको लागि अब ग्राहकहरू कतिको आउने गर्नुहुन्छ?
पूजाको लागि त अब प्रायः जसो धेरै त आउँदैन सर, हल्का फुल्का आइरहेका हुन्छन्।
ए,
अनि उनलाई काँचो चाहिन्छ फेरि, अब काँचो हामीसँग प्रायः जसो कमै हुन्छ। अब हामीसँग खसी पारेको हुन्छ प्रायः जसो बढी। अब माघ भएपछि हामी ल्याइदिन्छौँ उहाँहरूलाई, तर अनि त्यसको मूल्य अलिक वृद्धि बढी हुन्छ, फरक पर्छ।
ए, अलि फरक पर्छ। ए,
काँचाको तपाईँको यसको 800 छ भने उसको 1000 जति हुन्छ।
ए,
अब च्याङ्राको 1100 छ भने उसको 1300-1400 हुन्छ।
ए,
अब काँचो प्रायः जसो पाउँदैन, अनि कथङ्गाल पायो भने अब त्यहीँ मालिकले पनि महँगै दिन्छ, अनि त्यसपछि हामीले पनि अब महँगै दिन्छौँ भनौँ काँचोलाई।
ए,
अब पूजाको रूपमा जाउँछ, पूजा गर्ने त्यतिकै पाइँदैन भन्नु सर। अब त्यो भएर विशेष अलिक फरक हुन्छ,
ए, अलि फरक हुने भयो त्यसो, खसी नपारेको अलि फरक हुने भयो, अलि महँगो पर्ने।
100-150 फरक हुन्छ। फरक नहुन्छ, खसी नपरेको
जस्तै यो तपाईँको जस्तै एउटा भेडा कति केजीदेखि कति केजीसम्म छ होला अहिलेसम्म?
हाम्रो हुन्छ सर। अब सानो त ल्याएपछि त अब त्यही हो, 5 केजीदेखि पनि हुन्छ।
होइन, यहाँ भएको तपाईँले अहिले बेच्न राखेको
हामीले ल्याएको तपाईँको 30देखि 45, 40को 50को हाराहारीमा आउँछ।
हाराहारीमा छ। अनि यो च्याङ्रा
च्याङ्रा पनि त्यही हो सर, 25देखि लिएर 40-45सम्म हुन्छ हाम्रो।
45को हाराहारीमा छ। ए, यो जस्तै तपाईँ अब दार्चुला अब यो लिन जानुभयो भने जस्तै यो एउटै घरमा त होइन होला निश्चय नै पाउने?
कसो हुन्छ सर, मैले ल्याएको एउटै घरबाट हो,
ए, यो एउटै घरबाट है?
अझ बाँकी छोडेको मैले 150 उठाएर पनि तपाईँको अझ 97 बाँकी छोडेर आएको त्यहीँ, बाँकी छोडेर आयो।
ए, अझै 97 बाँकी। ए, जस्तै यो बिक्री भयो भने फेरि पनि ल्याउनुहुन्छ?
अब फेरि पनि हुन्छ हाम्रो। अर्को
जस्तै फेरि लिन जानु पऱ्यो भने अब कसरी अब लिनुहुन्छ उहाँदेखि अब?
हाम्रो कन्ट्याक्ट नम्बर पनि छ सर, यदि हामीले यताबाट पैसा पनि पठाइदिन्छौँ, यदि पैसा नभए पनि भाइहरूले विश्वास गरेर हामीले पठाइदिन्छन्।
हजुर। ए, तपाईँ डाइरेक्ट कृषकसँग चाहिँ जोडिनु भएको छ?
हामी कृषक हाम्रो धेरै लामबद्ध छ, उनीहरूले हामीले पताउँछन् पनि। अब इमान्दार गरेका छौँ हामीले, पोहोरको साल पनि इमान्दार गरियो, परारको साल पनि इमान्दार गरियो, अहिले पनि इमान्दारै गरिएको छ।
हजुर।
त्यही भएर दाइहरू आउनुहोस्, अनि पैसाको सरोकार छैन हामीलाई, तपाईँ मात्रै पुग्नु न यता लैजानुहोस् भनेर उहाँहरूले भन्नुहुन्छ मलाई।
ए, त्यो किसिमको विश्वास राख्नुभएको छ।
त्यही किसिमको विश्वास छ सर मेरो।
ए,
मैले यहाँबाट कल गर्दा पनि मेरो माल यहाँ आउँछ काठमाडौँ।
ए,
मैले त्यो बेचेर पैसा हाल्दा उनीहरू ढुक्क हुन्छन्, किनभने तपाईँको मलाई विषय राम्रो काम गरेको छु मैले त्यो ठाउँमा, त्यही भएर उनीहरू फोनैद्वारा मेरो कन्ट्याक्ट हुन्छ।
हजुर।
यदि माल लिनको लागि आउनुहोस् दाइ, अनि केजीको हिसाबमा चाहिँ आउनु पर्दैन, हामी तौलेर हालिदिन्छौँ भन्छन् उनीहरू।
हजुर। ए,
अनि केजीको हिसाब नगरेर मैले भँसु हानेपछि म जान्छु आफै।
जस्तै यो यहाँ बजार अब कहिलेसम्म छ होला? अब कहिलेसम्म हुन्छ होला?
यो तपाईँको अब हाम्रो बसाइ भनेको सर टिकाको भोलिपल्टसम्म, टिकाको दिनसम्म हुन्छ हाम्रो।
टिकाको दिनसम्म यहाँ हुन्छ बसाइ।
हुन्छ।
ए, जस्तै हजुर।
अब कोही दशैं नमान्ने मान्छे टिकाको भोलिपल्ट दिए, टिकाको दिनमा तपाईँको कोही मासु साँझ भोलिपल्ट खाने तरिकाले आउँछन् उनीहरू। अब टिका
जस्तै पूर्णिमा पऱ्यो, अब कसैलाई लिन पऱ्यो भने यहाँ हुन्छ कि अब बाहिर कतै हुन्छ त?
यहाँ पनि हुन्छ, बाहिर पनि हुन्छ।
बाहिर पनि हुन्छ।
बाहिर पनि म बाहिर पनि राख्छु।
ए
म तपाईँको यता हरहर महादेव काँडागाडी बस्छु, अनि त्यहाँतिर पनि म सधैँ काटिरहन्छु सर मासु।
ए तपाईँको बुच्चडै छ?
त्यहाँ पनि म काट्छु। अब खासै बोचर त छैन, अब बचेको मेरो त्यहीँ काट्छु म।
ए त्यही ठाउँमा।
म त्यहाँ वडा कार्यालयसँग समन्वय गरेर सर मेरो बचेको हो भनेर ल बचेको काट्नुहोस् भनेर उहाँले दिन्छन् मलाई।
हजुर। जस्तै तपाईँले अब दसैँको लागि भनेर अब ग्राहकहरूको अब सुविधाको लागि भनेर यो भक्तपुर जस्तो ठाउँमा माथि दार्चुलामा पुगेर होइन अब च्याङ्राहरू भेडाहरू अब ल्याउनु भएको छ, बेच्नुभएको छ। जस्तै यो सरकारले कतिको हेरेको छ तपाईँलाई यसरी काम गरिराख्दा?
हेर्नु त अब के हेर्नु छ सर, आफ्नो व्यापार गर्ने हामीले। अब यति अब चोरी हुने क्रममा अहिलेसम्म मेरो भए पनि छैन।
हजुर। हजुर।
अब यता राख्नको लागि ठिक छ मलाई। अब अलि अब सरकार पक्षले भए पनि अथवा राज्य पक्षले भए पनि कृषकहरूलाई तपाईँको व्यवसाय गर्दामा अलि मिलाएर गरिदिएको भए ठिक हुन्थ्यो भन्ने मनसाय हो।
हजुर।
अब हामीले अब 2-4 दिन बसेर पनि हुने के हुन त केही छैन हामीले होइन सर।
हजुर।
हामीले त 2-4 दिन बसेर व्यवसाय गर्ने हो, घर बनाउने होइन हामीले। हामीले त किनभने अलिकति जग्गा मागेर समन्वय गरेर वडा कार्यालयसँग अनि परामर्श राखेर अनि सर हामीले जग्गा दिनुहोस्, हामीले च्याङ्रा लिएर हामी बेच्छौँ भनेर हामीले यसरी समन्वय गरेको हो।
हजुर।
तर उहाँहरूले पनि ठिकै प्राथमिकता गर्नुभएको छ हाम्रो लागि, तर चराउनको लागि समस्या छ, चराउने ठाउँ कतै छैन यता।
ए चराउने ठाउँ छैन।
हामीले अब घाँसै किनेर हाल्नुपर्छ सर।
हजुर।
त्यो भएर अलिकता मर्का भनेको त्यही हो, अब घाँस किन्नुपर्ने, अलिकता अब जग्गाको अलि बढी भएको कारणले गर्दा अब हुन त सबैलाई होला, मलाई मात्रै छैन होला।
जग्गाको। हजुर।
त्यो भएर पोहोरको सालमा मैले 40,000 रुपियाँ दिएको हो,
जग्गाको अब कर भन्नाले अब भाडा पनि तिर्नु पर्यो सरकारले।
भाडा तिर्नुपर्ने त्यही हो, त्यही जग्गाको भाडा।
ए जस्तै सरकारले अब जग्गा कम्तीमा नि अब जग्गा सहुलियत दियो भने भाडा नलिकन तपाईँहरूलाई अझै राम्रो हुन्थ्यो।
सहुलियत त्यति सहुलियत अब जग्गाको राजस्व त अब तिर्नै पर्छ, जसले पनि राजस्व तिर्ने, यो पनि अब वडा कार्यालयको समन्वयको नाममा होला जग्गा, अब सार्वजनिक जग्गा त नहोला।
हजुर। हजुर।
त्यही पनि उहाँहरूले मिलाएर लिने क्रममा अनि व्यापारीलाई बढाउने क्रममा अनि माल सस्तो उपलब्ध गराउने क्रममा उहाँहरूको हातको कुरा हो क्या। किनभने 10 जना आउने ठाउँमा 20 जना आयो भने त माल तपाईँको सस्तो त खाने तपाईँको जनताहरूलाई त 2-4 रुपियाँ सहुलियत भइहाल्छ नि त। अब यता 40,000 नपाएर तपाईँको नआउनु पनि सक्छन् नि त। अब भएको मान्छे त आउने भयो, अलि अब 25-30वटा 40वटा ल्याएको मान्छे त अब त्यत्रो पैसा तिरेर सक्दैन नि। अब 100भन्दा माथि ल्याएको मान्छे त अब उपलब्धि केही 2-4 रुपियाँ हुन्छ म तिर्छु भनेर पनि तिर्न सक्छ, तर त्योभन्दा कम भएको मान्छेलाई अलिक पिर मर्का हो, अरू केही होइन। अब मेरो त पोहोरको साल पनि मैले
जस्तै तपाईँले अब आउँदै गरेको अब आउने दशैंमा अब त हरेक चाडबाडमा अब सरकारले के गरिदियो हुन्थ्यो जस्तो लाग्छ तपाईँहरूको लागि लगभग?
त्यही त अब सरकारै उथलपुथल छ सर, अब के भनौँ हामीले। अब 10 वर्ष जनयुद्ध गरेको प्रचण्डले राज्य सत्ता पल्टाउन नसकेको, अब त 27 घन्टाभित्रै राज्य सत्ता पल्टायो भन्नुहोस्।
हजुर।
अब त्यसमा गाह्रो कसलाई भन्ने, सरकारलाई गाह्रो भन्ने कि जनतालाई गाह्रो भन्ने? अब जनताले चित्त नबुझेर तपाईँको गरेको काम होइन। यदि जनताको चित्त बुझिदिएको भए नहुनु पनि सक्थ्यो। अब जनता उल्लिएर अब अहिले सरकारी हामीलाई चाहिँदैन भनिसकेपछि त अब त्यो पनि ठिक हो हुन त एक किसिमले। अब त्यही हो, 24 घन्टाभित्र अब यो गरेँ ठिकै छ। अब मान्छेले दशैं मान्न पाउनु पऱ्यो मेरो तर्फबाट होइन, अनि राम्रो प्रगति हुनु पऱ्यो दशैंमा, चाडबाडमा घर परिवार बसेर खानु पऱ्यो।
हजुर।
अब त्यसको लागि म धन्यवाद दिन चाहन्छु। अरू के छ भन्नुपर्ने सर, हामीले गरेको व्यवसाय पनि अलिकति जनतालाई प्रष्ट हुनु पऱ्यो, उसले पनि सहुलियत पाउनु पऱ्यो, केही पैसाको लागि, केही सहुलियतको लागि, केही मासुको लागि।
हस् त। हजुर। हो हो, तपाईँलाई पनि सुविधा हुने भयो, जनतालाई पनि अब केही सहुलियत हुनु पर्ने, सहुलियत हुनु पर्यो।
हामीलाई पनि अब केही सुविधा र खाने मान्छेलाई पनि केही सहुलियत। मेरो भनाइ के छ भने सर्वप्रथम अनि हामीले 100 गर्दा पनि तपाईँको 50 रुपियाँ कम गर्दा पनि सर 40 केजीको 2000 रुपियाँ कम हुन्छ। अब राज्यले त्यसरी तोक्नुभन्दा पनि आफ्नो ढङ्गले बेच्नुहोस् अनि भन्यो भनेपछि, तर बढी भएको मान्छेले तपाईँको सहुलियतमा दिन सक्छ। अब राज्यले तोक्यो भनेपछि त तपाईँको मर्का पर्छ। यदि तोकेको छ अनि 900, 1100, 1200 बेच्ने माल तपाईँको अब 900 तोकेपछि हामीले बेच्न सक्दैनौँ नि। उहाँले 1200 तोकिसकेपछि हामीले 11,000मा त बेच्न सक्छौँ, हामी घटाएर बेच्न सकिन्छ नि। त्यो भएर किनभने उहाँले पनि ठिकै सहुलियतमा गरिदिएको भए तर खानेहरूलाई पनि एकदम सहुलियत हुन्छ, हामीबाट सहुलियत हुन्छ।
सहुलियत हुन्छ। हस् त, धन्यवाद, अहिलेसम्म समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
ल हवस्, नमस्कार सर। ल।